म चाहिँ बिष्णु जोशी। हाम्रो पुकारजी र स्वस्तिकाजी त्यत्रो नेपालबाट हामीहरूलाई भेट्न भनेर यहाँसम्म आउनुभयो होइन, हामीलाई निकै खुसीको कुरा हो। जब चाहिँ काठमाडौँबाट पुकारजी चाहिँ प्लेन चढ्नुभयो होइन, उहाँलाई पुरा झलझल्ती त्यो फागुनको याद आएछ कि फागुनको माहौल लागेको थियो नि त माइन्डमा। सर र प्लेनबाट उठ्नुभयो, अलि माथि गएपछि रुखहरू त साना साना देखिने कि, अझै माथि जानुभयो बादलको त सूर्य पनि बस्न आयो अरे, ताराहरू पनि मिलायो अरे होइन। त्यसपछि पुकारजीले त्यो आफ्नो त्यो फागुनको माहौल याद आयो नि त उहाँलाई होइन तपाईँको चाहिँ। अनि त्यसपछि अलिक एकछिनपछि त्यो सबै हराएपछि चाहिँ उहाँलाई रिल्याक्स गर्छु भनेर अलिक सुत्दै हुनुहुँदो रहेछ कि। स्वस्तिकाजी आएर झ्याप्पै उठाउनु भएछ, अहिले सुत्ने होइन पुकारजी, तपाईँ अहिले यहाँ सुत्यो भने संसदको अधिवेशनमा के गर्ने, बर्खे अधिवेशन आउँदैछ होइन, अहिले नसुत्नु भनेर चाहिँ उहाँले उठाउनु भएछ। अनि स्वस्तिका दिदी गएर बस्नुभयो आफ्नो सिटमा। अलि अगाडि फेरि एकछिन सुत्छु भनेको फेरि एउटा एयर होस्टेसलाई घन्टी बजाएर उठाइदियो, रिल्याक्स गर्नै गाह्रो होइन। जेएफकेमा उत्रिनु भयो। अनि त्यहाँ अब सेक्युरिटी टिएसए स्क्यानिङमा जान्छ नि त, त्यहाँका जाँदाखेरि त त्यहाँका चिटी टिटी टिटी बज्न थाल्यो अरे कि पुकारजीको ब्याग होइन, के भयो के भयो भने जस्तो हुन्छ नि। मलाई आफ्नै पहिला याद आयो, एक्चुअली मेरो पनि उनीहरू स्क्यान गर्दा गोली भेटेको थियो, गोली स्क्यान भएको थियो उनीहरू अब गोली खाएरै जा भन्यो कि, अनि म चाहिँ त्यो गोली खाएरै यो खाली होइन तपाईँको बट्टा चाहिँ लिएर हिँडेको थिएँ, अब लानै दिन्न भने त गोली होइन अब तपाईँको त। त्यसपछि त्यो गोली खाएर खाली बट्टा लिएर हिँडेको थिएँ। त पुकारजीको पनि त्यस्तै केस भएछ होइन, त्यहाँ स्क्यानिङ भयो मेटलको समथिङ डिटेक्टरबाट, अब सबै यार अब नाम हेरेर यसो बम छ फेरि नाम होइन तपाईँको अब होइन उनीहरूलाई डर होइन, यो मेटल डिटेक्टर के आयो यसले के आयो भने यस्तो खोलेर हेर्दा त घन्टी ल्याउनु भयो। अब घर दैलोमा त्यो हिँडेको बानी घर दैलो र अमेरिकासम्म पुऱ्याउनु भएछ पुकारजीले होइन। अनि त्यसपछि टिएसएको एजेन्टले भनेछ यो बेल चाहिँ अब तैँले हातमा तैँले झोला हाल्न पाउँदैन, त्यत्तिकै लिएर जा भनेछ कि एयरपोर्टबाट। बाहिर हामी लिन गएको, पुकारजी एक हातमा झोला छ एक हातमा घन्टी छ, आइरहनु भएको छ होइन, हामी रिसिभ गर्नु गयौँ बाहिर होइन। अनि पुकारजीको एउटा हातमा झोला छ एउटा हातमा घन्टी छ, अनि मलाई भन्नुहुन्छ अब हामी कन्फ्युज त्यहाँनिर के गर्ने अब, हामी कार्यकर्ता त होइन, उहाँको एउटा शुभचिन्तक होइन। अब झोला उठाउँ भने झोले भइने, अब घन्टा उठाउँ भने घन्टी प्रेमी भइने नि त होइन। म चाहिँ घन्टी बजाउँदै यसो त्यो उठाउँदै गएँ होइन। त्यसपछि पुकारजीले झोला आफै उठाउनु भयो है तपाईँको। अनि त्यसपछि पुकारजीलाई भन्यो, पुकारजी हामीले त माला खाँदा त बिर्सेछौँ यार भनेको, के भन्नुहुन्छ, माला चाहिन्न खादा चाहिन्न, मलाई माला चाहिन्न खादा चाहिन्न, जनताबाट पुरा पर राख्ने कुनै बाधा चाहिन्न, माला चाहिन्न खादा चाहिन्न भन्नुभयो। हेर्नुहोस् पहिलाको नेतृत्व र अहिलेको नेतृत्वमा कति फरक छ होइन। माला खादा चाहिन्न भन्ने नेता पहिलोचोटि देखियो जिन्दगीमा होइन। त्यसपछि उहाँको झोला निकाल्नु भयो त्यहाँबाट, अनि अब हाम्रो कारको डिक्की खोल्यौँ, यसो हाल्नलाई ल पुकारजी यसो हेल्प गरौँ भनेको उहाँको झोला फेरि ठुलै हेभी होइन, अनि उठाउनै दिनुहुन्न, के भन्नुहुन्छ, ए हामी कस्ता कस्ता हेभी वेटहरूलाई पछाडिदियौँ अस्ति, यो त के हो र भनेर आफै उचाल्नुहुन्छ झोला होइन। उहाँले हेभी वेटहरूलाई अनि अब हेभी वेटको कुरा गर्दै गर्दा उहाँ त काठमाडौँ 4मा जानुभयो। पुकारजी योपालि के भयो काठमाडौँ 4 यसपालि पुकार भनेर हाम्रो नारा थियो नि त होइन। योपालि के भयो त भन्दा एउटा बाघ चालै भयो नि विष्णुजी भनिदिन्छ होइन। अब पुकारजी चाहिँ पुरै बाघ जसरी गएपछि त भागा भयो नि त 4वटा, काठमाडौँ 4बाट सर्लाही 4 पुग्यो अरे होइन। तपाईँको अब बाघ चाल देखेर त भाग्यो नि त, तर बिचराहरू बाघबाट भागेको उहाँ सिंहको मुखमा परेछ फेरि होइन, अमरेश कुमार सिंह होइन। अब तपाईँले धन्यवाद दिनुभएछ, ल तपाईँ त रियल सिंह हो यार, सिंह is king होइन, तपाईँ चाहिँ भन्नुभएछ कहाँको सिंह हुनु, मसँग जुर्रै छैन भन्नुभएछ कि, सिंहको त जुर्रा हुन्छ नि त, जुर्रा सुर्रा छैन, अब के गर्ने होला पुकारजी भन्नुभएछ। त्यसो भए तपाईँ राजेश हमाल दाइसँग कुरा गर्नुहोस्, उहाँले कपाल राम्रो मेन्टेन गर्नुभएको छ, उहाँको राज के हो त भनेर। अनि अमरेश कुमारजी चाहिँ राजेश दाइकहाँ जानुभएछ, तपाईँको कपालको राज के हो भने, हेर्नुहोस् श्रीकेश ओइल नै हो राज त, म तपाईँलाई दिन्छु भनेर राजेश दाइले अमरेशजीलाई ल यो 7 दिनसम्म टक्क टक्क लाउनु भयो भने कपाल ठ्याक्कै आउँछ भन्नुभएछ होइन। अमरेशजी अब सिंह भइसकेको, अब जुर्रा चाहियो भनेर लगाइरहनु भएको छ है। आज लाउनु भयो, ऐना हेर्नुहुन्छ आएन, 2 दिन भयो, 3 दिन भयो, एक हप्तासम्म कपाल आएन। के भयो भने एक हप्ता हातमा कपाल आएछ कि भन्नु। त्यसपछि अब जेएफकेको प्रसङ्गमा ब्याक आएँ, यो चाहिँ हेभी वेटहरूलाई उहाँहरूले कसरी पछार्नु भयो भन्ने कुरा हो होइन। जेएफकेबाट अब हामी आउनुपर्ने थियो बस्टन। त्यसपछि पुकारजीले राति पिकअप गऱ्यौँ। अनि अब अलिक भोक लाग्यो होला उहाँलाई भनेर अलिक अगाडि बढेपछि मैले भने पुकारजी अब उहाँलाई के थाहा यहाँको रेस्टुरेन्टहरू होइन, अनि पुकारजी चिपोटलेमा जाने भनेको भात दाल जस्तै हुन्छ हाम्रो भनेको, त्यो चिप सुन्यो भन्नुहुन्छ कि चिपोटले चिप होइन। त्यसो भए एप्पल बिचमा जाउँ न त भनेको, त्यो एप्पल बिच त त्यो स्याउ मौरीहरूले खाने जस्तो सुन्यो भन्यो। अब कहीँ जान मन हुनु। अनि एकछिनपछि यसो जाँदा टाको बेल देखियो कि, ओहो त्यो घन्टी पसल के हो भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, बरु म काँचै खान्छु, म बरु पाको खान्न, काँचै खान्छु, काँचै सलाद खान्छु म बरु पाको खान्न, जहाँ घन्टी छैन म त्यहाँ टाको खान्न भन्नुहुन्छ होइन। त्यसपछि हामी मलाई टाको बलमा लिएर गयो होइन। त्यसपछि धेरै त खानुहुन्न रहेछ उहाँको। फेरि एउटा अर्को पुकारजीको त्यो युथको राज चाहिँ उहाँको अनुशासन पनि हो होइन। उहाँले आफ्नो भेजिटेरियन हुनुका साथै उहाँले एकदमै नियमित मात्रामा एकदम टाइममा रेगुलरली मात्रै खानुहुँदो रहेछ। त्यो पनि एउटा हामीले सिक्ने कुरा होइन। त्यसपछि त्यहाँबाट आयौँ अब बोस्टन, अनि त्यहाँबाट फेरि अब त्यो खाएपछि फेरि अगाडि बढ्यौँ बोस्टनतिर, कनेक्टिकटतिरबाट आउँदै थियौँ। मैले पुकारजीलाई सोधेँ, अब उहाँ त धेरै वर्षदेखिको शिक्षा अभियन्ता, स्वास्थ्यको लागि लडेको, नेपाली मन्त्री हुनुहुन्छ भन्ने थियो मेरो माइन्डमा चाहिँ होइन। कता कता यसो मेरो नजिकको साथी मन्त्री हुनुहुन्छ भन्दा यसो हुन्थ्यो नि त, यसो यतातिर पनि कतिले नमस्ते गर्थ्यो होला नि होइन। अब त्यो मौका पाउँथ्यो क्या मन्त्री हुनु भएन भनेको पुकारजीलाई भनेको, पुकारजी तपाईँ त्यत्रो योगदान थियो मन्त्री हुनु भएन भन्दाखेरि हेर्नु न टाकटुक गरेर मसँग 10 तला मात्रै सुन्थ्यो, 50 तलाभन्दा मुनि गएको कोही मन्त्री छैन भन्नुहुन्छ। सुनै पुगेन अरे क्या तपाईँको। अनि मैले भने पुकारजी सुनभन्दा पनि एउटा चरित्रको सुगन्ध छ, त्यसलाई चाहिँ बरकरार राख्नु होला होइन। तपाईँको त्यो सुन, त्यो धन कमाएर मन्त्री हुनुभन्दा पनि त्यो सुमार्गबाट कमाएको सुधन नै मुख्य कुरा हो। त्यो धन चाहिँ मन्त्री हुनुभन्दा त्यो सुधन तपाईँको सही मार्गबाट कमाएको धन होस् होइन। त्यसपछि पुकारजीले भन्नुभयो यो हार्वर्डको प्रोग्राम त छ, केही छैन, म त्यस्तो इलाइट मान्छे पनि होइन, म जनताको प्रतिनिधि, अघि उहाँले भनिहाल्नुभयो म तपाईँहरूको प्रतिनिधि हुँ, म कुनै शासक होइन भन्नुभयो। त्यस्तै उहाँको उसमा पनि देखिन्छ यो हार्वर्ड त ठिकै छ, म चाहिँ यहाँ हार्ड वर्किङ मान्छेहरू पनि भेट्न चाहन्छु होइन। तपाईँको एउटा पब्लिक इभेन्ट पनि गर्नुपर्छ विष्णुजी भनेर उहाँको पनि इच्छा थियो, तपाईँहरू सबै आइदिनु भयो होइन। अनि उहाँले मलाई भन्नुभयो हेर्नुहोस् विष्णुजी, अमेरिका बाहिरबाट देखिने कुरा फरक छ, तर नेपाली दाजुभाइको सङ्घर्ष पनि होला, यहाँ पनि भुइँ मान्छे होला नि, त्यो पेचेक टु पेचेक बजिरहेका, बाँचिरहेका, ऋणमा डुबेका होइन, एकदम तपाईँको रसातलमा फसेकाहरू मलाई उहाँहरूसँग भेट्न चाहन्छु भन्नुभयो कि सिधै मेरो घर लिएर गयो। यहाँ पनि त सङ्घर्ष छ, म उनीहरूको आवाज बन्न चाहन्छु भन्नुभयो। धन्यवाद माननीयज्यू, हाम्रो झोपडीमा पनि आउनुभयो, मलाई त सुदामाको घर कृष्णै आए जस्तो फिल भयो होइन। त्यो चाहिँ। अनि त्यसपछि अब तपाईँको चाहिँ हामीलाई खुसी लाग्छ कि आज नेतृत्व देशमा परिवर्तन भएको छ, उहाँहरू जस्तो युवा नेतृत्व देशमा आउनुभएको छ। युवा नेतृत्वको स्वस्तिकाजीहरूले पनि कैयौँ वर्षदेखि एउटा युवा नेतृत्व राजनीतिक कुरा मात्रै होइन, अन्य क्षेत्रमा पनि एउटा कम्पिटेन्सी भन्ने कुरा देखाउनु भएको छ होइन। त्यस्तै गरी हाम्रो यहीँ एनआरएनएमा पनि हाम्रो युवा भाइ राजु बन्जाडे यहीँ हुनुहुन्छ, युवाको पालो भन्ने कुरा चाहिँ यता पनि आउँदैछ होइन। उहाँ चाहिँ युथ कोअर्डिनेटर हुनुहुन्छ होइन। मलाई के लाग्छ, त्यस्तो युवाहरूले चाहिँ लिड गरेको देख्दाखेरि चाहिँ कहिलेकाहीँ जिन्दगीमा चाहिँ पत्तुरै भइएछ कि जस्तो लाग्छ कि अब उहाँहरू कोही संसद भइसके, कोही एनआरएनको कोअर्डिनेटर भइसके, अब दिदीको देश विदेशमा नाम छ होइन। मेरो लाइफ त यार यो योगेश भट्टराईले चाहिँ गगन थापा जस्तो खेर गयो जस्तो फिल भयो होइन। केही गर्न सकिएन जीवनमा होइन, यसो फिल भइरहेको थियो। अनि मैले उहाँहरूलाई इन्सपिरेसन लिउँ न भनेर यसो राजु भाइ कहाँ गएँ। अनि मैले सोधेँ, भाइ के छ त सफलता, सफल हुनु के गर्नुपर्छ, तपाईँहरू नै हो अबको नेतृत्व भनेर सोधेँ होइन। अब भाइको त भर्खर भर्खर लभ परेको छ कि फेरि यसो यसो गर्नलाई उसले यसो सुन सुन जोड्दैछ होइन। के भन्छ, दाइ सफल हुन त माया हुनुपर्छ भन्छ। अब उसको माया छ नि त आँखामा, फुलको आँखामा फुलै संसार होइन। दाइ सफल हुनलाई माया गर्नुपर्छ भन्छ है। अनि पुकारजीलाई सोधेँ, उहाँ त सत्याग्रही मान्छे, विष्णुजी सफल हुनलाई विद्रोह गर्नुपर्छ भन्छ। राजुभाइ भन्छ माया गर्नुपर्छ, पुकारजी भन्नुहुन्छ विद्रोह गर्नुपर्छ। स्वस्तिकाजीलाई सोधेको माया र विद्रोह एकैचोटि चाहियो भने बिहे गर्नुपर्छ भन्नुहुन्छ। अनि होइन, अनि त्यसपछि अब उहाँहरू जस्तो नेतृत्व हुनुहुन्छ र त हामीलाई खुसी लाग्छ होइन। एउटा सफल त के हुन सकिएन, अनि के गर्ने राजु भाइ, अब केही त एउटा बाटो होला नि भनेको। हेर्नु दाइ, महावीर दाइले पनि आफ्नो आत्मकथा लेख्नु भएको छ सपना होइन, भगवान कोइराला हृदय। त्यस्तै गरी राजेश हमाल दाईको पनि एउटा आत्मकथा आउँदैछ होइन, आएको छ होइन। तपाईँको चाहिँ राजेश दाईको पनि आत्मकथा आएको छ युगदेखि युगसम्म होइन। तपाईँ पनि यसो एउटा आफ्नो आत्मकथा लेख्नुहोस् नि त भन्यो कि। अब के आत्मकथा लेख्ने होला म भाइ भनेको, तपाईँको लागि चाहिँ राजेश दाईको त उ छ नि त, तपाईँको युगदेखि युगसम्म छ होइन। तपाईँ चाहिँ घन्टादेखि घन्टासम्म लेख्नु कि मलाई होइन तपाईँको। अनि तपाईँ यो मेरो चाहिँ आत्मकथा आउँदैछ घन्टादेखि घन्टासम्म, डाक्टर बिष्णु जोशीको आत्मकथा होइन। अब यो तपाईँहरू सोच्नु होला यो समय यताको घन्टा चाहिँ किन काटिएको छ भनेर, आफ्नो टाइमै खराब चलिरहेको छ। त्यसपछि चाहिँ मेरो आत्मकथा आउँदैछ, त्यो आत्मकथाबाट म स्वस्तिका दिदीलाई एउटा आग्रह छ, त्यो आत्मकथाबाट आएको बिकेर आएको पैसा चाहिँ यो नेताहरूले सुधार्नेतिर लगाउनुपर्छ। This for Nepal for leaders.
त्यो छ त्यसको लक्ष्य चाहिँ। अब हेर्नुहोस्, एउटा कुरा के लाग्छ भने बच्चैदेखि हामीलाई अलिकति गलत पढाइयो, दिदीहरू टिच फर नेपाल त्यो बेला थिएन। हामीलाई एउटा कुरा के गलत पढायो भने सधैँ के भन्यो उनीहरूले भने धनभन्दा विद्या ठुलो नै भने क्या, हामीलाई त्यही पढायो। हेर्नुहोस् है, विद्या धनम सर्वधन प्रधान यहाँ उहाँ भने अब हामी पनि ल विद्यै ठुलो होला त भनेर पिएचडीसम्म गरियो। अहिले अब पैसा कमाउनु खोजिरहेको छ हेर्नु।
मिस्टेक गरियो।
अब यहाँ हाम्रो कैलाशजी हुनुहुन्छ, उहाँले आज यो प्लेटफर्म प्रोभाइड गर्नु एकदम धन्यवाद। उहाँलाई गएर सोध्नुभयो भने चाहिँ उहाँले बाहिर बाहिर के भन्नुहुन्छ, होइन होइन विद्या नै ठुलो भन्नुहुन्छ। तर विद्याजीले फेरि बेलुका घर तिर्नु दिनुहुन्न नि त। भन्नु चाहिँ उहाँले धनभन्दा विद्या ठुलो हो भन्नुहुन्छ, तर तपाईँले कम्पनीको नाम हेर्नुहुन्छ फेरि समृद्धि छ कि नाम चाहिँ। कहिलेकाहीँ सोध्छु हेर्नुहोस्, अलिअलि नाम त कमाइयो पढेर, धेरै माया पनि तपाईँहरूको कमाइयो, अलिअलि पैसा पनि कमाइयो। कहिलेकाहीँ म यसो कम्पेयर गरेर हेर्छु कि यो माया सम्मानको धन र वास्तविक धनको तुलना गर्दा वास्तविक धन त धन नै रहेछ क्या। फेरि पनि पैसा नभए तपाईँको चाहिँ स्कुलहरू खोल्नलाई पनि त पैसै चाहियो होइन। तपाईँको एउटा उदाहरण दिन्छु, उहाँले टिच फर नेपालको भन्नुभयो अघि, जनकपुरका कथाहरू सुनाउनु भयो। मेरो बझाङको कथा पनि धेरै फरक छैन। हामी बायोलोजीको एक्सपेरिमेन्ट गर्न ल्याबमा जाँदाखेरि हामीले माइक्रोस्कोप, त्यो नटराजको पेन्सिलले माइक्रोस्कोपको चित्र बनाएको हो। माइक्रोस्कोपमा हेर्ने अवसर कहिले मिलेन किनकि माइक्रोस्कोपै थिएन। त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरू यति धेरै माया गरेर जम्मा हुनुभएको छ। हामीले $5को एउटा चाय लाटे मात्रै काटिदिने हो भने पनि एउटा वास्तविक माइक्रोस्कोप नै टिच फर नेपालले एउटा ल्याबमा पुर्याउन सक्छ होइन। आज एउटा चाहिने त अब वास्तवमा धनभन्दा पनि ठुलो मन नै हो। त्यसले सबै तपाईँहरू आइदिनु भएको छ। बाहिर मैले भन्न बिर्सेँ, हाम्रो राजु बन्जाडे भाइले चाहिँ $100 विशेष कन्ट्रिब्युसन भनेको थियो। उसले भन्न चाहिँ $1000 भनेको थियो, फेरि उसको गर्लफ्रेन्डले चाहिँ होइन मेरो $900को त गहना किन्नु छ भन्थ्यो क्या। $100 चाहिँ स्टिल उसले तपाईँको चाहिँ टिच फर नेपाललाई भनेको छ। And that's my time. Thank you everyone.